यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, ठिक छ।
म समय पनि कम भएको कारणबाट सिधै विषयवस्तुतर्फ नै प्रवेश गर्छु होइन। अब सूर्योदय नगरपालिकाको चाहिँ एक हिसाबले देशव्यापी रूपमै चर्चा छ होइन। अब यसको मुख्य कारण भनेको त एउटा भिजनेबल नगर प्रमुख भएको कारणबाट पनि हो र त्यसमा चाहिँ अब तपाईँहरू जस्ता भिजनेबल वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, ती कारणबाट चाहिँ सूर्योदय नगरपालिका एउटा चर्चाको विषय पनि बनिरहेको छ। र अब तपाईँ लगायत मेयर साहब, तपाईँहरू केही वडाध्यक्षज्यूहरू लगायत त दोस्रो कार्यकालमा पनि हुनुहुन्छ। पहिलो कार्यकालमा चाहिँ जितेर जनताले फेरि दोस्रो कार्यकालमा पनि अगाडि बढाएका छन्। के छ अहिले तपाईँ आर्थिक विकास समिति संयोजक पनि हुनुहुन्छ, वार्ड नम्बर 9 मात्रै हेर्ने नभएर समग्र नगरको एउटा जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको अवस्थामा चाहिँ के गर्दैछ यो पछिल्लो 2 वर्षमा, दोस्रो कार्यकालको 2 वर्षमा नगरले के गर्यो र आगामी दिनमा के छ?
धन्यवाद राजकुमार सर। अब सूर्योदय नगरपालिका अब देशको 753वटा पालिकामध्ये अहिले चाहिँ सूर्योदय नगरपालिकाले आफ्नो छुट्टै पहिचान निर्माण गरिसकेको छ। अब सङ्घीय स्वरूपमा देश भइसकेपछि स्थानीय सरकारले चाहिँ अब विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डहरू, देशको समग्र नीति कानुनहरूलाई त्यसको परिधिभित्र रहेर स्थानीय आवश्यकताहरूलाई वस्तुपरक ढङ्गले त्यसलाई चाहिँ उठाएर स्थानीय सरकारले चाहिँ स्थानीय यथार्थलाई समेटेर एउटा नगरको अथवा स्थानीय सरकारको स्पष्ट मार्गचित्र निर्माण गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले सूर्योदय नगरपालिकाको विकास मोडल भनेको छौँ, विकास नमुना भनेको छौँ। जो चाहिँ अघि हजुरले प्रश्नमा पनि भन्नुभयो, एउटा दूरदर्शी, कुशल र यहाँको चाहिँ समस्याहरूलाई चाहिँ राम्रोसँग चाहिँ दृष्टिगत गर्न सक्ने हामीले कुशल नेतृत्व पाएको छौँ। नगरपालिकाको नगर प्रमुख, उपप्रमुख लगायत हाम्रो चाहिँ कर्मचारी प्रशासनसँग पनि एकदमै हाम्रो तादम्यता हुन्छ। यो सन्दर्भमा चाहिँ सूर्योदय नगरपालिकाले यो दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि चाहिँ सूर्योदय नगरपालिका अबको 20 वर्षपछि कस्तो बन्छ अथवा सूर्योदय नगरपालिकाको आफ्नो आवधिक योजना छ, विभिन्न गुरु योजनाहरू छ, विषयगत रणनीतिहरू छ, ती सबै कुराहरूको आधारमा एउटा सूर्योदय विकास मोडल तयार पारेको छ, जो चाहिँ स्पष्ट त्यसको चित्र पनि अहिले चाहिँ सबैले हेर्न सक्नुहुन्छ।
हजुर, तपाईँ आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ होइन। अब सूर्योदय नगरपालिका को एउटा चाहिँ महत्त्वपूर्ण समिति, यो समितिले के काम गरिरहेको छ, के कस्ता काम गर्छ, कसरी गर्दैछ?
एउटा चाहिँ खुसीको कुरा हो, त्यो चाहिँ सेयर गरिहालौँ पहिला।
हजुर।
सूर्योदय नगरपालिकाले चाहिँ नेपालका अन्य नगरपालिकाहरूमध्ये आर्थिक विकासको क्षेत्रमा चाहिँ उत्कृष्ट नगरपालिकाको रूपमा गत वर्ष चाहिँ सम्मानित भएको छ। यो चाहिँ विभिन्न सूचकहरूको आधारमा सम्मानित भएको हो। यो अन्तर्गत चाहिँ आर्थिक विकास समितिमा अर्थात् सूर्योदय नगरपालिका अथवा स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार विषयगत समितिहरू हुन्छन्, जसमध्ये एउटा आर्थिक विकास समिति छ। आर्थिक विकास समिति अन्तर्गत चाहिँ कृषि क्षेत्र, सिँचाइ, पशु विकास, उद्योग तथा व्यापार, पर्यटन विकास, उद्यमशीलता, गरिबी निवारण, श्रम तथा रोजगार, वित्त क्षेत्र भनेर यसरी चाहिँ एउटा काम गर्ने विषय उपक्षेत्रहरू निर्धारण गरेको हुन्छ। त्यो अन्तर्गत चाहिँ विशेष गरी सूर्योदय नगरपालिका चाहिँ कृषिको क्षेत्र, यहाँ चाहिँ यो चाहिँ एउटा पर्यटकीय नगरी र विशेष गरी यसको चाहिँ सूर्योदय नगरपालिकाको दीर्घकालीन सोच हामीले बनाएको छौँ। त्यो नारा, त्यो एउटा भिजन जसलाई टेकेर हामीले हाम्रा नीति नियम कानुनहरू चाहिँ निर्माण गर्छौँ अथवा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्छौँ। सूर्योदय नगरपालिकाको समृद्धता, प्राङ्गरिक कृषि, पर्यटन र आर्थिक समानता, यसको जड चाहिँ के हो भन्दा आर्थिक विकास हो। त्यो क्षेत्रमा बसेर चाहिँ मैले मेरो दोस्रो कार्यक्रममा पनि म त्यसैको संयोजकको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु। यस अन्तर्गत चाहिँ कृषिमा, पशु पक्षी विकासमा, पर्यटनमा, उद्योग व्यापारमा, गरिबी निवारणका लागि विभिन्न किसिमका कार्यक्रमहरूमा अनि श्रम तथा रोजगारको क्षेत्रमा सूर्योदय नगरपालिकाले यी उपक्षेत्रहरूमा फरक फरक किसिमले यथेष्ट कामहरू, कार्यक्रमहरू चाहिँ अगाडि ल्याएको छ र काम गरेको छ।
हजुर, म थोरै अब चियाको क्षेत्रमा होइन, अहिले चियाको कुराहरू उठिरहेको छ। अब चियाको बारेमा कुरा गर्दा चाहिँ पछिल्लो 1-2 साता अगाडि होइन फेसबुकभरि चाहिँ एक हिसाबको भरिएको जस्तो अवस्था पनि थियो। सूर्योदय नगरपालिकाले चाहिँ चियामा सिन्डिकेट लगायो भन्ने कुराहरू पनि भयो। सूर्योदय नगरपालिकाले चाहिँ चिया क्षेत्रमा हात हालेर ठिक गरेन भन्ने कुराहरू पनि बाहिर आयो। त्यसको अलावा चाहिँ अब तपाईँहरूकै अघिल्लो कार्यकालमा चाहिँ यो चियाको न्यूनतम मूल्य निर्धारण कार्यविधि बन्यो र यो न्यूनतम 40 रुपियाँ मूल्य पनि तोकेको अवस्था रहेको थियो। तर जहिले पनि समस्या चाहिँ भइरह्यो, नगरले चियामा हात हालेर चाहिँ ठिक गरेन भन्नेहरू पनि धेरै छन्। के लाग्छ तपाईँलाई, ठिक गरे कि गरेन?
अब यो भन्नको लागि चाहिँ समयअनुसार चाहिँ कुराहरू आउँछ। हामीले 2075 सालमा चियाको गुणस्तरीय उत्पादन मापदण्ड कार्यविधि 2075 निर्माण गरिराख्दा प्रारम्भिक चरणमा यसको राम्रै किसिमले चाहिँ म्यासेजहरू आएको थियो। यसलाई अनुभूति पनि गर्नुभएको थियो। करिबन 400 जनाभन्दा बढी 400वटा जति स्याम्पलहरूको आधारमा चाहिँ कृषक, उद्योग व्यवसायी अनि नगरपालिका र त्यही क्षेत्रमा चिया तथा कफी विकास बोर्ड, हामीले सबैले चाहिँ सबैको अपनत्व हुने गरी त्यो कार्यविधि निर्माण गरेको थियौँ। अब आज हामीले जे कुरा पनि नकारात्मकताबाट सृजना गर्छौँ, समग्र देशभर त्यही हुन्छ। राम्रो कामको चर्चा त हुँदैन, नकारात्मकताबाट सिर्जना हुने भएको कारणले गर्दाखेरि पनि बढी मात्रामा चाहिँ नकारात्मकतै आउँछ।
हजुर हजुर।
अब चियामा सिन्डिकेट लगायो भन्नु चाहिँ सिन्डिकेटको परिभाषा के हो? अब हामीले चाहिँ फेसबुकमा सामाजिक सञ्जालहरूमा त्यसको जवाफ दिइराख्ने कुरा पनि भएन। हामी नीतिगत रूपमा बसेको मान्छेले अब ठाउँमा आएर ती कुराहरू उठान हुनुपर्छ। अब यस सन्दर्भमा चाहिँ चिया क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय भ्यालु भएको, अन्तर्राष्ट्रिय मूल्य प्राप्त गर्ने यहाँ चिया चाहिँ हामी नेपालीले चाहिँ उपभोग गर्न सक्दैनौँ। हाम्रो नेपालको चिया, त्यसमा पनि इलामको चिया, सूर्योदयको अर्थोडक्स चिया, जसको चाहिँ म्यानुफ्याक्चरिङ अथवा त्यसलाई प्रशोधन गरेर प्याकेटसम्म जाँदा धेरै खर्च भएको हुन्छ। औसत नेपालीले त्यसलाई किनेर खान पनि सक्नुहुन्न र त्यो चाहिँ बाहिर पठाउने हो र त्यसबाट हामीले अन्तर्राष्ट्रिय मूल्य प्राप्त गर्छौँ। यसले समग्र आर्थिक प्रणालीमा ठुलो राम्रो प्रभाव पार्छ, होइन? अब त्यो चिया सबभन्दा पहिला चाहिँ चिया खाद्य वस्तु हो है भन्ने किसिमले चाहिँ यसको परिभाषा सबैले बुझ्नु जरुरी छ।
हजुर हजुर।
त्यो भएको कारणले यसलाई गुणस्तर बनाउनुपर्छ भन्ने कुरामा हामीले पहिलो, पहिलो फोकस गऱ्यौँ कि ताकि चिया अबको 5-7 वर्षभित्र चिया बिक्दैन भन्ने स्थितिमा हामी पुगेको थियौँ। अब खुल्ला बजार भन्नुहुन्छ, अहिले खुल्ला बजार छोडिदिनुपर्छ भनेर कमेन्ट आएको देख्छु म। खुल्ला बजारको परिभाषा के हो, होइन? अब भारततर्फ काँचो चिया जानु वैध होइन, भारतले जुनसुकै बेला बन्द गर्छ। अब तयारी चिया भारतको बाटोबाट तेस्रो मुलुकसम्म पुर्याउन सक्ने नेपालले चाहिँ व्यापार सम्झौताहरू त्यो सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र रहन्छ। त्यो चाहिँ व्यापार सम्झौताहरू गरेर अथवा बजारीकरणको क्षेत्रमा त्यसले काम गर्नुपर्छ। सङ्घीय सरकारले त्यसको निरन्तर दबाब सूर्योदय नगरपालिकाले, नगर प्रमुखले, यहाँबाट जितेर जानुभएका सङ्घीय र प्रदेशका माननीयज्यूहरूले त खबरदारी गरिराख्नु भएको छ। सूर्योदय नगरपालिकाले चिया छुँदै गर्दाखेरि चाहिँ यी कुराहरू नि मध्यनजर राखेर गरेको चाहिँ आज प्रमाणित पनि भएको छ कि अहिले चाहिँ सूर्योदय नगरपालिकाले 10 वर्षसम्ममा पनि चिया चाहिँ गुणस्तर बनाउन सकेनौँ, विषादीरहित बनाउन सकेनौँ भने हामी समस्यामा पर्छौँ है भनेर, र यसको चाहिँ कल्चर, यो चिया चाहिँ एउटा विज्ञान हो, यसको कल्चर कायम गर्नुपर्छ है। मधेसतिरको पत्ती ल्याएर चाहिँ अर्थोडक्स चिया बनाउने भनेर यहाँ चाहिँ बजारतिर जान सक्यो भने यहाँको हाम्रो भौगोलिक उत्पत्तिको परिचय नै नष्ट हुन्छ, हैन?
हजुर
भौगोलिक उत्पत्तिको परिचय चाहिन्छ, सूर्योदयको ब्रान्ड बनाउनुपर्छ भनेर नगरपालिकाले हिजो त्यो कार्यविधि निर्माण गरेको छ। त्यो बेलाको संयोजक चाहिँ म थिएँ।
हजुर हजुर।
पछि नगरपालिकाले चियाका समस्याहरू आइराख्दा चिया समाधान समिति भनेर अहिले छुट्टै पनि बनाएको छ र त्यसले पनि यो क्षेत्रमा गम्भीरतापूर्वक अध्ययन गरिरहेको छ। र त्यो बेलामा कार्यविधि निर्माण गर्दै गर्दाखेरि चाहिँ र त्यसको कार्यान्वयनको चरणमा यसले चाहिँ एउटा सही मार्ग लिइसकेको अवस्थामा केही त्यस्तै किसिमका राजनैतिक अनि अलिकति गलत प्रवृत्तिको व्यक्तिहरूबाट यसलाई गलत तरिकाले परिभाषा गरेर यसमा चाहिँ भ्रम छरेको भन्ने लाग्छ। अहिले पनि सूर्योदय नगरपालिकाको ठम्याइ के हो भने राजकुमारजी, चिया गुणस्तरीय हुनुपर्छ, चिया चाहिँ खाद्य वस्तु हो भन्ने पाटोमा चाहिँ परिभाषित हुन सक्ने गरी सूर्योदयकै ब्रान्ड खोजेर खान सक्ने गरी चाहिँ यो चियाको चाहिँ उत्पादन, प्रशोधन र बजारीकरणको तिनै सेक्टरमा काम हुनु जरुरी छ। त्यसको लागि चाहिँ हामीले प्राङ्गारिक उन्मुख नगरपालिका, विषादी रहित नगरपालिका, विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू ल्याएको छौँ। र सरकारमा बस्ने सीमित सरकारमा बस्ने प्रतिनिधिहरूले नीति निर्माण बनाउने हो र त्यसमा चाहिँ सीमित स्रोत साधन हुन्छ, त्यसको चाहिँ समुचित प्रयोग गर्ने हो र त्यसमा चाहिँ विशेष गरी यस्ता कार्यान्वयनको पाटोमा चाहिँ जनस्तरबाट, जनताबाटै, कृषकहरूबाट यसको चाहिँ प्रारम्भ हुनु जरुरी छ।
हजुर, भनेपछि यसमा नि अब जस्तै दिगो समस्याको समाधान चाहिँ के होला त?
त्यो
यसमा कृषकले के गर्नु पर्ला, कारखानाले के गर्नु पर्ला, होइन, सङ्कलकले के गर्नु पर्ला र नगरले विशेष गरी के गर्नु पर्ला त? अब हरेक साल जस्तै एक हिसाबको समस्या होइन, कतिपय किसानले मूल्य नपाएको समस्या, कतिपय के विभिन्न आइरहेको छ, के होला सक्ला?
समस्या समस्या छ राजकुमारजी।
हजुर हजुर
सबैभन्दा मार पर्ने, समस्या पर्ने नै किसान हुन्छ। अब यो तीन चियाको सेक्टरमा चाहिँ कृषक अनि सङ्कलन केन्द्रहरू, सङ्कलनकर्ताहरू अनि उद्यमीहरू अनि बजार प्रवर्तकहरू अलिकति पर पुग्यो।
हजुर
यो तिनै क्षेत्रमा चाहिँ एकदमै आचार संहिता निर्माण गरेर कार्यान्वयन हुनु जरुरी छ। अब चियालाई गुणस्तर बनाऊ, प्राङ्गारिक बनाऊ भनेपछि त्यही किसिमको मूल्य प्राप्त गर्ने एउटा ग्यारेन्टी हुनु पर्यो किसानलाई। अब अहिलेका सबै पाखा डाँडाकाँडा चाहिँ चिया छ। अब अहिले चियाबारीभित्र चाहिँ नेपियरहरू लगाउने, चियाबारीमा इस्कुसहरू लगाउने चाहिँ सुरुवातै भइसकेको छ। किनभने चियामा अब कोही पनि चियाले चाहिँ भोलि हामीलाई दर्बिलो आधार, आर्थिक क्षेत्रको दर्बिलो आधार बन्दैन कि भन्ने अवस्थामा पुगिसक्नु भएको अवस्थामा चियालाई फेरि फर्काउनको निमित्त, चियाप्रति चाहिँ मान्छेको मोह जगाउनको निमित्त, अपनत्व बढाउनको निमित्त चाहिँ चियामा चाहिँ श्रमको अभाव कम गर्नको निमित्त चियामा गुणस्तरीय यान्त्रिकीकरण, जसको चाहिँ चिया प्लकिङ गर्दाखेरि पनि तपाईँको कम्तीमा पनि त्यसको चाहिँ गुणस्तर चाहिँ कायम हुन सक्ने किसिमको विज्ञानले बनाएको छ। यसै गरी श्रमै जरुरी छ भने श्रमको उचित मूल्य, चियाको उचित मूल्य, काँचो चियाको र प्रशोधनपछि बजारीकरणको सन्दर्भमा तिनै तहको सरकारहरूले चाहिँ एक आपसमा मिलेमतो गरेर काम गर्ने हो भने चियाको समस्या समाधान हुन्छ। अब यसलाई चाहिँ यो ठुलो भूगोलमा देशभरमा अब चिया सेक्टरको चाहिँ तपाईँको चाहिँ एउटा योगदान, चिया क्षेत्रको योगदान कति छ र यो योगदानलाई चाहिँ कसरी अभिवृद्धि गरेर बढाएर यसबाट अन्तर्राष्ट्रिय मूल्य कति प्राप्त गरिन्छ र समग्र देशकै अर्थतन्त्रमा यसको योगदान कति हुन्छ भन्ने कुराको स्पष्ट रूपमा सङ्घ सरकारले पनि खाका निर्माण गर्नुपर्छ, योजना बनाउनुपर्छ। त्यही अनुसारको चाहिँ विभिन्न देशहरूसँग चाहिँ सम्बन्ध निर्माण गरेर, व्यापारिक सम्बन्ध निर्माण गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र मूलत हाम्रो क्षेत्रमा चाहिँ अहिले सूर्योदयका क्षेत्रमा चाहिँ किसान, सङ्कलन केन्द्र र उद्योगले चाहिँ केही मापदण्डहरू निर्माण गरेर, आचार संहिता निर्माण गरेर गुणस्तरीय चियाका आधारहरू सिर्जना गरेर जो सबैलाई थाहा छ
हजुर
ती सबै कुराहरूको कार्यान्वयनको क्रममा चाहिँ सङ्कलन केन्द्र पनि सरसफाइ हुनु पर्यो। खान योग्य सामग्री चाहिँ बोरामा प्याकिङ गरेर कसरी फ्याक्ट्रीसम्म पुर्याउने, फ्याक्ट्री पनि त्यही किसिमको मापदण्डको हुनुपर्छ। यी सबै कुराहरूमा ख्याल गरियो भने चियाको चाहिँ केही बिचमा आएका समस्याहरूको समाधानको पाटोतिर जान्छ होला जस्तो लाग्छ र एकैचोटि समस्याको समाधान हुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छैन।
हजुर हजुर, भनेपछि जोस नगरले मोनिटरिङ गरिरहन्छ र एउटा मापदण्ड चाहिँ नगरले बनाए राम्रो हुन्थ्यो होला होइन?
मापदण्डहरू निर्माण भएको छ, त्यसको कार्यान्वयनको कुरा हो।
ए हजुर हजुर
अब यो कार्यान्वयनको कुराहरूमा पनि नगरबाट अनुगमन कम भयो, अनुगमनको चाहिँ अलिकति मापदण्ड दर्बिलो बनाउनुपर्छ भन्ने किसिमको कुराहरू आएको छ। यी कुराहरू सकारात्मक सुझावहरूलाई नगरपालिका लिएर त्यही अनुसार चाहिँ नगरपालिका अघि बढ्नेछ।
हजुर, हुन्छ। चियाको बारेमा र अब म समग्र नगरको बारेमा होइन, जस्तै नगरपालिका एउटा चाहिँ दिगो योजनाका साथ अगाडि बढिरहेको छ। मेयर साहबले जहिले पनि दिगो कुरा जस्तै 27 वर्षे सडकको गुरु योजना लगायत विभिन्न कुराहरू भनिरहनुहुन्छ। तपाईँ पनि महत्त्वपूर्ण हिसाबमा चाहिँ कार्यपालिका बैठक लगायतहरूमा र नगरको विभिन्न कार्यक्रमहरूमा पनि आफ्नो भिजनहरू राखिरहनु भएको व्यक्ति हुनुहुन्छ। के छ समग्रमा नगरको भावी एउटा चाहिँ फरक योजनाहरू भनौँ न, जुन दिगो विकासमा मद्दत पुगोस्?
यस्तो छ सर, अब दीर्घकालीन आवधिक तथा विषयगत रणनीतिहरू होइन निर्माण भएको छ। अब यसमा चाहिँ तपाईँको यसले यी समग्र विकासका योजनाहरूले, रणनीतिहरूले अथवा तपाईँको चाहिँ सङ्घ सरकार, प्रदेश सरकार अथवा माथिबाट हामीभन्दा माथिबाट आएका ऐन कानुनहरूको परिधिभित्र रहेर नगरपालिकाले चाहिँ एउटा दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्नको निमित्त र समग्र अघि पनि मैले भने विशेष गरी चाहिँ स्थानीय आवश्यकताहरूलाई मध्यनजर गरेर खाकाहरू निर्माण गरेको छ। यसमा चाहिँ अब नगरपालिकाले यही सेक्टरमा चाहिँ नयाँ सोचको साथ अगाडि बढेको भनेर छैन। अहिले विशेष गरी पूर्वाधारको क्षेत्रमा नगरपालिकाले फड्को धेरै कुराहरूमा फड्को मारेको अनुभूति गरेको छौँ। हामीले समग्र प्रत्येक 14वटा वार्डहरूमा अल वेदर बाटोहरूको कन्सेप्ट गएको छ। बाटोहरू धमाधम कालो पत्रको चरणहरूमा गइसकेको छ।
वडा कार्यालयहरू, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू निर्माण भइसकेका छन्। स्वास्थ्य हस्पिटलको सूर्योदय नगर अस्पतालको निर्माण धमाधम चरणमा छ, यो अन्तिम अवस्थामा पुगिसकेको छ। सामुदायिक विद्यालयहरू चाहिँ सुधारका कार्यक्रमहरू आएका छन्। सामुदायिक विद्यालयहरू चाहिँ अहिले नमुना विद्यालयहरू जहाँ चाहिँ विद्यालय भर्ना, विद्यार्थी भर्ना चाहिँ अत्याधिक बढेको, वृद्धि भएको छ, यो तथ्याङ्कहरूले देखाउँछ। यसै गरी विभिन्न ठाउँहरूमा सागसब्जी सङ्कलन केन्द्रहरू निर्माण भएका छन्। सङ्घ सरकार, प्रदेश सरकारसँग पनि समन्वय गरेर नगरपालिकाले समग्र एउटा विकासका खाका निर्माण गरेर अगाडि बढेको छ। यसमा चाहिँ अब विशेष गरी अहिले सूर्योदय नगरपालिकाले नगर प्रमुख अगुवाईमा चाहिँ विशेष गरी शिक्षा र स्वास्थ्यको क्षेत्रहरूमा आगामी दिनहरूमा चाहिँ कार्यक्रमहरू, नयाँ किसिमका कार्यक्रमहरू ल्याउने तयारी भएको छ। र यो सँगसँगै चाहिँ अब नगरपालिकाले चाहिँ अघि पनि मैले भने स्थानीय आवश्यकतालाई मध्यनजर राखेर कार्यक्रमहरू तय गर्नुपर्ने भएको कारणले चाहिँ समग्र क्षेत्रमा नगरपालिकाले चाहिँ यो अब बाँकी रहेको 3 वर्षलाई चाहिँ एउटा सुनौलो अवसरको रूपमा सदुपयोग गर्नेछ।
हजुर, म केही 9 नम्बर केन्द्रित कुराकानी गर्छु होइन। अब जस्तै सूर्योदय नगरपालिका वार्ड नम्बर 9 का जनताले चाहिँ पहिलो कार्यकालमा यहाँहरूले गरेको कामलाई मूल्याङ्कन गर्दै भनौँ अथवा दोस्रो कार्यकालमा पनि उहाँहरूले जिताउनु भएको छ। अब के छ पहिलो कार्यकालभन्दा फरक जनताको अपेक्षा अनुसारको अथवा फरक के गर्दै हुनुहुन्छ 9 नम्बरमा?
हाम्रो अब सूर्योदय 9मा 13वटा टोल विकास संस्थाहरू छ। हाम्रो सूर्योदय 9 नम्बरभित्रको जनताहरूको सरोकारका विषयहरूमा नगरपालिका के अरे वडा कार्यालयले नगरसँग समन्वय गरेर हामीले काम गरिरहेको छौँ। गर्ने नै त्यही हो, हाम्रो चाहिँ त्यही किसिमको चाहिँ हाम्रो विशेष गरी एउटा चेन निर्माण भएको हुन्छ। यसमा अब दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि चाहिँ हामीले पूर्वाधारको क्षेत्रमा केही कामहरूको उपलब्धि हासिल गरिसकेको छौँ। जस्तो हामीसँग अहिले 4वटा जति बाटोहरू ब्ल्याक टपभित्र छिरिसकेको छ। 4वटा जति होइन, 4वटा बाटोहरू, अनि 2वटा बाटोहरू पक्की नाली र ग्राभल, अनि अहिले लगभग अरू 7वटा बाटोहरूमा चाहिँ हामीले यो ढुङ्गा बिछ्याउने सोलिङको कामहरू गरिरहेको छौँ। अहिले यो दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि पूर्वाधारको क्षेत्रमा नगरपालिकाकै वडा नम्बर 9ले चाहिँ 14वटा वार्डमध्ये नगरपालिकाकै 9 नम्बर वार्डले अलिकति उपलब्धि बढी हासिल गरेको भन्ने देखिन्छ। त्यो सँगसँगै सामुदायिक विद्यालयहरूलाई सुधार गर्नको निमित्त हामी योजना बनाएर अगाडि बढेको छौँ। अहिले सामुदायिक विद्यालयहरूको पनि हिजोको स्तरभन्दा केही न केही रूपमा चाहिँ स्तरहरू अभिवृद्धि भएको छ। यसै गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रले सेवा प्रवाह गरिरहेको छ। हामी पोषण मैत्री वडा पनि हो। विशेष गरी हामी चाहिँ अहिले सूर्योदय नगरपालिकाको दीर्घकालीन सोचमा सूर्योदय नगरपालिकाको समृद्धता, प्राङ्गारिक कृषि, पर्यटन र आर्थिक समानता भन्ने छ। यो तीनवटा कुरा छ। प्राङ्गारिक कृषिमा सूर्योदय नगरपालिकाको वार्ड नम्बर 9 को चाहिँ सुन्दरपानी चिया सहकारी संस्थाले चाहिँ प्राङ्गारिक प्रमाणीकरण लिइसकेर काम गरिरहेको छ। यहाँ चाहिँ एउटा गोर्खा टी स्टेट छ, यसको चाहिँ वर्ल्डमा आफ्नै चियाको पहिचान बनिसकेको छ, अर्थोडक्स चियाको। र हामीले चाहिँ प्राङ्गारिक कृषिको अभियान सञ्चालन गरिरहेको छौँ। त्यसै गरी पर्यटनको लागि चाहिँ विशेष गरी हामीले हाम्रो ठाउँलाई वार्ड नम्बर 9 मा चाहिँ पर्यटनका अन्य सम्भावनाहरू, पूर्वाधार निर्माणका सम्भावनाहरू नभएको कारणले कृषिसँग जोड्ने भनेर अहिले कृषि पर्यटनलाई चाहिँ प्राथमिकता दिने भनेर हामीले त्यसको योजना अगाडि सारेको छौँ। सम्भवतः हामी यो वर्षको वार्षिक कार्यक्रममा चाहिँ कृषि पर्यटनलाई जोडेर हामी अगाडि बढ्नेछौँ। यसै गरी आर्थिक समानताको पाटोमा चाहिँ हामीले विशेष गरी सूर्योदय 9मा 13वटा कृषक समूहहरू निर्माण गरेको छौँ। त्यो कृषक समूहहरू मार्फत चाहिँ हामीले कुनै न कुनै तिनै तहको सरकारका योजनाहरूसँग जोडेर हामीले चाहिँ बजेट दिएको छौँ। टोल विकास संस्थाहरूले चाहिँ 12 महिना 12 श्रममा चाहिँ 12 महिना 12 श्रम भन्ने कार्यक्रममा एक दिन महिनाको एक दिन श्रम दिनुहुन्छ, टोल बचत अनिवार्य गर्नुभएको छ। अब हामीले विशेष गरी यहाँ उत्पादन भएका चिजवस्तुहरू बिक्री गरेर प्राप्त गरेको रकमलाई चाहिँ कसरी सुरक्षित गर्ने, कसरी संरक्षित गर्ने, त्यसबाट चाहिँ कसरी अरू थप लगानी गरेर उहाँहरूले चाहिँ प्रतिफल प्राप्त गर्ने भन्ने किसिमको सोचका कार्यक्रमहरू चाहिँ अगाडि सारेको छौँ। जस्तो कि मैले यो किन भनिराखेँ भने, जस्तो एकजना कृषकले इस्कुस बेचेर 4 लाख कमाए भन्नुहुन्छ, तर उहाँ जहिले अभावमै, जहिले माइक्रो फाइनेन्सको ऋणमै, कुनै ब्याङ्कको ऋणमै हुनुहुन्छ।
हजुर।
अत्याधिक रूपमा चाहिँ हाम्रो पैसा चाहिँ स्वास्थ्यका क्षेत्रमा र अन्य अन्य फजुल डेमोन्स्ट्रेसन प्रदर्शनका प्रभावका कार्यक्रमहरूमा चाहिँ खर्च हुने भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले समग्र वडा नम्बर 9 भित्र चाहिँ यो विशेष गरी वित्तीय साक्षरता चाहिने मान्छेहरूको लागि चाहिँ वित्तीय साक्षरता र नचाहिने व्यक्तिहरूको लागि चाहिँ कसरी लगानी प्रवर्धन गर्ने र थोरै रकमले कसरी बढीभन्दा बढी रकम चाहिँ सङ्कलन गर्न सकिन्छ, कमाउन सकिन्छ भन्ने किसिमका कार्यक्रमहरूलाई प्राथमिकतामा राख्नुपर्छ होला भन्ने लागेको छ। युवाहरूलाई विशेष गरी बाहिर जाने युवाहरूलाई सिपसँग आबद्धता बनाएर श्रम बजारमा आकर्षित गर्ने गरी बाहिर जानको लागि चाहिँ प्रोत्साहन गर्ने, बाहिर नजाने किसान मतलब बाहिर नजाने युवाहरूको लागि चाहिँ देशमै के कहाँ चाहिँ लगेर उहाँहरूलाई रोजगारसँग जोड्न सकिन्छ, उहाँहरूलाई चाहिँ सम्मानित रोजगारसँग गाँस्न सकिन्छ र यहीँ भएको कृषिलाई चाहिँ कसरी सम्मानित पेसाको रूपमा लान सकिन्छ भनेर यो पटक हामी अदुवा, अलैँची र फलफुलको कार्यक्रमहरूमा चाहिँ वडा नम्बर 9लाई जोड्दैछौँ। र यो बाँकी 3 वर्षमा चाहिँ मलाई लाग्छ वडा नम्बर 9 को हरेक किसानहरूको चाहिँ कृषक अथवा हरेक घरको चाहिँ ब्याङ्क एकाउन्ट अहिले त हामीले खोलाइ पनि सकेको छौँ, केही बाँकी होला, ब्याङ्क एकाउन्ट हुनेछ, उहाँहरूले चाहिँ ब्याङ्किङ कारोबार गरिसकेको हुनुहुनेछ र उहाँहरूले चाहिँ कसरी बचत गर्ने, बिमा, स्वास्थ्य बिमा कसरी गर्ने, अन्य कुछ किसिमका चाहिँ आर्थिक लाभ हुने किसिमका कार्यक्रमहरू कसरी लगानी गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरू सचेत बन्नु सक्नुहुन्छ भन्ने किसिमले चाहिँ हामी कार्यक्रम तय गरेर लान्छौँ। र विशेष गरी अब मेरो टिमको, मेरो वडा नम्बर टिमको फोकस चाहिँ पूर्वाधारको कामहरू हामी क्रमशः अगाडि बढाएर लिएर जानेछौँ। अहिले धेरै चाहिँ विद्युतका पोलहरू चाहिँ एक्सचेन्ज भइसकेको छ, विभिन्न ठाउँहरूमा विद्युतका पोलहरूलाई चाहिँ नपुगेको ठाउँमा पोल तार पुगिसकेको अवस्था छ। खानेपानीको 13वटा योजनाहरू चाहिँ वडा नम्बर 9 मै सञ्चालित भएको छन् यो 7 वर्षको पिरियडमा। सिँचाइका सानातिना गरेर 9वटा योजनाहरू सञ्चालित भइसकेका छन्। यसै गरेर तपाईँको चाहिँ वडाभरि चाहिँ लगभग 165वटा प्लास्टिक टनेल प्राप्त गर्नुभएको छ, 62वटा चाहिँ तपाईँको गोठ सुधार भएको छ, किसानहरूले 74वटा चाहिँ गाई अनुदान प्राप्त गर्नुभएको छ। हामीले विभिन्न गाईजनको कार्यक्रमहरूसँग अथवा नगरपालिकाका अन्य कार्यक्रमहरूसँग जोडेर यो 7 वर्षको पिरियडमा हामीले सबै हामी तथ्याङ्क बेसमा छौँ, उहाँहरूको हामीले अनुगमन पनि गरिरहेका छौँ। र विशेष गरी चाहिँ यो दोस्रो कार्यकालको अब अन्तिम अन्तिम उत्तरार्धसम्म पुगिसक्दाखेरि चाहिँ हामी विशेष गरी आर्थिक विकासमा समग्र क्षेत्रमा चाहिँ यहाँको गरिब जनताहरूको चाहिँ जीवनस्तर उकास्नको निमित्त र उहाँहरूलाई जीवनस्तर उकास्न सँगसँगै चाहिँ उहाँहरू सचेत पनि रहनुहुन्छ हरेक कुराहरूमा। र त्यो क्षेत्रको लागि चाहिँ शिक्षा, स्वास्थ्य र गरिबी निवारणका क्षेत्रहरूमा हामी लगानी अभिवृद्धि गर्ने किसिमको कार्यक्रम तय गर्नेछौँ।
हजुर, अब यो वार्ड नम्बर 9 मा चाहिँ होइन, अब धेरै कालोपत्रे चरणमा पनि बाटोहरू धेरै गएको जस्तो देखिरहेको छ, अन्य वार्डको तुलनामा केही बढी हो कि जस्तो, र अल वेदरको काम पनि भइरहेको छ। यो कसरी सम्भव हुँदैछ यसरी धेरैवटा कालोपत्रे एकैपटक गर्न, होइन? र यसको गुणस्तरको कुरा र भावी अब थोरै मात्रै गरेर पनि भएन, बढाउँदै पनि लानु पर्यो, यतातर्फ के छ?
यस्तो छ सर, अब के अरे हामीसँग चाहिँ अहिले यो वडा नम्बर 9 चाहिँ विशेष गरी नगरपालिकासँग नजिकै जोडिएको र धेरै सम्भावनाहरू बोकेको र अन्य वडाहरूसँग जोडिएको बाटोहरू पनि भएको वडाहरू भएको कारणले पनि अहिले प्राथमिकतामा परेर पनि कामहरू अगाडि बढेको देखिन्छ।
हजुर।
तथापि यसलाई चाहिँ निरन्तरताको रूपमा चाहिँ कसरी लान सक्ने भन्ने कुराहरूमा चाहिँ हामीसँग प्राप्त स्रोत साधनमा पनि भर पर्छ। ती सम्पूर्ण स्रोत साधनहरूलाई चाहिँ नगरपालिकाको बजेट तर्जुमा सम्बन्धी प्रावधान अनुसार चाहिँ पूर्वाधारको क्षेत्रमा परेका बजेटहरूबाट हामीले पूर्वाधार निर्माण गर्दै जाने हो र पूर्वाधार निर्माण गर्दै जाने क्रममा चाहिँ यी बाटोहरू अहिले हाम्रो बाटोहरू 4वटा जति बाटोहरू चाहिँ कालोपत्रे भएको छ, एउटा प्रदेश सरकारसँग समन्वयमा कालोपत्रे भएको छ, त्यो भएर पनि एउटा थप देखिएको छ। अलिक ठुलो भूमि त्यसले सूर्योदय 9 को चाहिँ लगभग 5.5 किलोमिटर जति चाहिँ कालोपत्रे भइसकेको छ। र यसको गुणस्तरको कुरामा चाहिँ यो प्राविधिक बाटो हो राजकुमारजी। प्राविधिक बाटो हाम्रो सूर्योदय नगरपालिकाको प्राविधिक पक्ष निकै सक्रियताको साथ लाग्नुहुन्छ। हरेक ठाउँमा कालोपत्रे भएको ठाउँमा चाहिँ प्राविधिकहरू दिनभर अनुगमन गर्नुभएको छ र हामीसँग चाहिँ यो प्राविधिक रूपमा चाहिँ कालोपत्रेको मापदण्डमा चाहिँ तलमाथि भएको छैन। तर यसको चाहिँ प्राविधिक पक्ष के छ, यसको चाहिँ तपाईँको यसको टिकाउ पक्ष, यसको चाहिँ यो थिकनेस, यी यस्ता कुराहरूमा चाहिँ प्राविधिक पक्ष भएको कारणले जुन किसिमले चाहिँ हाम्रो चाहिँ डिजाइन एस्टिमेट भएको छ त्यही किसिमको चाहिँ कालोपत्रे भएको छ र यसमा चाहिँ कति समयसम्म टिक्छ, के हुन्छ भन्ने कुरा चाहिँ यसको प्राविधिक पाटो भयो। अब जहाँसम्म लाग्छ अरू निरन्तरताको कुराहरूमा चाहिँ निरन्तरताको रूपमा चाहिँ हामी हाम्रो वडा नम्बर 9 मा बाँकी रहेको पूर्वाधारको कामहरू निरन्तर गर्नेछौँ। यसमा चाहिँ नगरपालिकासँग हामीले चाहिँ हाम्रा मागहरू राख्नेछौँ र नगरपालिकाले वडा नम्बर 9 को बाँकी कामहरूलाई चाहिँ अगाडि बढाउन प्रतिबद्ध छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
हजुर, अर्को एउटा यो जुन मानेदेखि चन्द्र ग्राउन्डसम्म होइन अलि परतिरसम्म कालोपत्रे सडक भयो र यसमा जनताहरू चाहिँ धेरै खुसी भएका थिए जुन तपाईँहरूको अघिल्लै कार्यकालमा होइन भयो। तर त्यस पछाडि चाहिँ त्यो चाहिँ कालोपत्रे वर्षै पछि अगाडि बढोस् भन्ने त्यहाँको जनताहरूको चाहना हुँदाहुँदै अहिले अगाडि बढ्न सकिरहेको छैन। यो त्यतातर्फको जनताहरूको यो प्रश्न छ, के भन्नुहुन्छ?
यसको चाहिँ के भयो भने राजकुमारजी, खासमा चाहिँ हामीले यो कालोपत्रेको चरण चाहिँ अगाडि बढ्छ भन्ने किसिमले प्रतिबद्धता पनि व्यक्त गरेको छौँ। यद्यपि अहिले पनि हामीले चाहिँ प्रत्येक वर्ष त्यो बाटोमा बजेट पनि विनियोजन गरेको छ हाम्रो स्रोतले भ्याएसम्म।
हजुर।
अहिले क्रमागत योजनाको रूपमा त्यो बाटो अगाडि पनि बढिसकेको जानकारी पनि गराउन चाहन्छु। यो खुसीको कुरा हो समग्र सूर्योदय 9 वडा नम्बर 3 र वडा नम्बर 1 वासीको लागि यो गोर्खेसम्म यो बाटो पुग्छ। बिचमा चाहिँ विपद पनि पर्यो, ठुलो एउटा गाउँ नै पड्केर चाहिँ एउटा पहिरो पनि झऱ्यो। हाम्रो चाहिँ प्राविधिक क्षमताले नभ्याएर त्यो बेलामा चाहिँ प्राविधिकहरूलाई झिकाएर पनि त्यसको चाहिँ प्राविधिक एउटा इस्टिमेट पनि तयार गरेको छ नगरपालिकाले 75-76 सालमा। र त्यो बेलामा चाहिँ यो क्षेत्रमा अहिले संरचनाहरू निर्माण नगर्ने भन्ने सुझाव पनि प्राप्त भएको हो। र त्यो क्षेत्रबाट अगाडि अरू 1 किलोमिटर 2 किलोमिटर तत्कालै कालोपत्रे गर्नको निमित्त चाहिँ त्यो बेलाको तात्कालीन भू सम्बन्धी समस्या अथवा विपदको भुक्छाएको कारणले गर्दाखेरि पनि त्यो बेला चाहिँ रोकिएको हो। र यो कुरामा चाहिँ नगरपालिकाले यो एउटा पुरानो बाटो हो र यो क्रमागत योजनाको रूपमा स्वीकृत गरिसकेको भएको कारणले जनताहरूलाई म निराश नहुनको निमित्त नै अनुरोध गर्छु। र म जहिले पनि अब एउटा कुरा चाहिँ जहिले हामीलाई गुनासो गर्नुहुन्छ, अब म जनताप्रति पनि गुनासो यही रेडियो मार्फत चाहिँ रेडियो फिकल मार्फत चाहिँ मलाई उहाँहरूप्रति पनि गुनासो लाग्छ कि एउटा त हामीले निर्माण गरेको नगरपालिकाले बजेट राखेर निर्माण गरेको बजेट प्राप्तिको स्रोत एउटा त आन्तरिक स्रोत पनि हो, हामीले उठाएको करहरू नै घुमिफिरी आएको पनि हो केही हदसम्म। अब दोस्रो कुरा भनेको तपाईँको चाहिँ हाम्रो बजेटले बनाएको बाटो हो भनेपछि त्यो बजेट आफ्नो रकम गइरहेको छ भने चाहिँ त्यसको संरक्षण हुनु जरुरी छ। कालो पत्रे बाटोहरू नि अहिले नालीहरू चाहिँ झारले पुरेको हुन्छ। हामी 12 महिना 12 श्रम गर्छौँ, तर त्यसमा चाहिँ 12 महिना 12 श्रमले पनि पुरा गर्न नसकेका ठाउँहरू, घरको अगाडि चाहिँ फोहोर झरेको ठाउँहरू पनि जनताहरूले सफा गरिराख्नु भएको हुन्न। अब त्यो 74 सालदेखि अहिलेसम्म आउँदाखेरि 74 सालभन्दा अगाडि अथवा 75 सालभन्दा अगाडि त्यो बाटोमा चाहिँ तपाईँको अहिलेको परिकल्पना गरेको जस्तो अटो कुद्ने, गाडीहरू निर्बाध रूपमा भ्यानहरू कुद्ने अवस्था त थिएन। यहाँसम्म अहिले पक्की नाली र ग्राभल भइसकेको छ र यसलाई संरक्षण गर्नु चाहिँ जरुरी छ। कति ठाउँमा चाहिँ नाली तत्काल पहिरो गएर पुर्छ, अनि त्यसपछि पुरिसकेपछि त्यो तत्कालै त्यहाँको पब्लिकहरूले जनताहरूले चाहिँ त्यसलाई नाली सोरिदिने भने त्यो बिचमा बाटोमा पानी जमेर खाल्डा पर्दैन कि। यस्तो कुराहरूमा पनि उहाँहरूले पनि तदारुकताका साथ चाहिँ लागिदिनुपर्छ, किनभने विकास चाहिँ हातेमालो हो नि त, हातेमालो गर्नु जरुरी छ। अनि अहिले चाहिँ यो चारवटा बाटोहरूमा हेर्दा कतिवटा ठाउँहरूमा चाहिँ पब्लिकले फुलहरू फुलाएर, टोलवासीहरूले फुलहरू फुलाएर राम्रो पनि बनाउँछ। कतिवटा ठाउँहरूमा चाहिँ अगाडि बाटो खन्दाखेरि चाहिँ सानो बाटोहरू ढिस्कानाहरू झरेको छन्, त्यो नखोलिदिने, बाटोहरू खन्दा नालीहरू सफा नगरिदिने, त्यतिकै छोडिदिने, नगरपालिकाले आएर गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट पनि छ। यत्रो हामीले कर बुझाउँछौँ त खै भन्नुहुन्छ। विकास निर्माणमा चाहिँ त्यो कर गइरहेको छ र यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर अपनत्व जाग्नु पनि जरुरी छ। म चाहिँ सबै वडावासीहरूलाई र सूर्योदय नगरवासीलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले विकासमा अपनत्व बनाउनुपर्छ। यो चाहिँ विकास देवेन्द्र शर्माको पालोमा मात्रै हुनुपर्छ भन्ने हुन्न, नगर प्रमुखको पालोमा मात्रै हुनुपर्छ भन्ने हुन्न, नगर उपप्रमुखको पालोमा मात्रै हुनुपर्छ भन्ने होइन। विकास भनेको निरन्तर रूपमा जाने प्रक्रिया हो र त्यसलाई चाहिँ नीतिगत व्यवस्था अथवा त्यसको एउटा फ्रेमवर्क कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर
त्यसकारण अहिले भइरहेका संरचनाहरू क्रमागत रूपमा जान्छन्, भएका पूर्वाधारहरू अगाडि बढ्छन्, त्यसलाई संरक्षण गर्न जनताहरू चाहिँ लागिदिनुपर्छ।
हजुर।
अब अर्को शिक्षाको सन्दर्भमा होइन, जस्तै वडामा चाहिँ वडा शिक्षामा कुरा गर्ने भने जस्तै सामुदायिक विद्यालयहरूमा होइन शिक्षाको सुधार कस्तो पाउँदै हुनुहुन्छ र प्लस अर्को चाहिँ अब कतिपय विद्यालयहरूमा होइन खेल सामग्रीहरूको अभाव भएको भन्ने जस्ता कुरा हुन्छ, कतिपय विद्यालयहरूमा क्रमशः सुधार पनि हुँदैछ। के छ खेलकुदको सामग्री, पार्कहरू भयो अथवा खेलकुदका चाहिँ अन्य विभिन्न कुराहरू, ल्याबहरू भयो होइन, यस्ता उपलब्धताको लागि के सोच्नु भएको छ?
त्यो निश्चित रूपमा चाहिँ तपाईँले भन्नुभएको कुरा सही हो। विशेष गरी सामुदायिक विद्यालय सुधारको निमित्त चाहिँ हामीले योजना बनाए पनि भने जति काम हामीले गर्न सकेको चाहिँ छैनौँ। विशेष गरी वडाको सिलिङ सानो हुन्छ, वडाले प्राप्त गर्ने बजेट र हामीले नगरपालिकाबाट चाहिँ विशेष गरी कार्यक्रमहरू माग गर्दाखेरि प्राथमिकतामा कहिलेकाहीँ समग्र 14वटा वडाका अन्य स्कुलहरू 66वटा स्कुलहरूलाई चाहिँ मूल्याङ्कनमा राखेर चाहिँ कार्यक्रमहरू तय गर्दाखेरि कहिलेकाहीँ कार्यक्रम यो पिरियडमा अहिलेसम्म हामी आइसक्दाखेरि चाहिँ 9 नम्बर वार्डको सामुदायिक विद्यालयहरूमा नै यथेष्ट पूर्वाधारका कामहरू भएको छन्, सुधारहरू भएको छ। ल्याबहरू छैन, खेलकुद सामग्रीहरू अभाव छ। यो कुरालाई हामीले चाहिँ दृष्टिगत गरेर हामीले यो चालु वर्षमा पनि हामीसँग केही बजेट छ, आगामी वर्षमा नि हामी त्यसको बजेट चाहिँ राख्नेछौँ। अहिले राष्ट्रिय आबी रम्फोकमा चाहिँ एउटा उद्यान पार्क, नगरस्तरीय बाल उद्यान पार्क बन्दैछ। अहिले दियालो आबीमा एउटा ल्याब उहाँहरूको देउसी खेलेर विद्यालय समुदायसँग चाहिँ साझेदारीमा चाहिँ कार्यक्रमहरू तयार गर्नुहुन्छ, त्यसलाई हामीले सपोर्ट गर्नको निमित्त हामीले केही फन्ड राखेको छौँ। यसै गरी बुढा नीलकण्ठ स्कुल र विष्णुज्योति आबीलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेर अहिले विष्णुज्योति आबीको चाहिँ जस्तापाताहरू फेर्ने अनि त्यसलाई चाहिँ केही प्रविधि हस्तान्तरण गरेको छौँ। त्यसै गरी बुढा नीलकण्ठ स्कुललाई पनि हामीले केही सपोर्ट गरेको छौँ। यद्यपि त्यहाँ एउटा ब्लकको जरुरी छ, एउटा भवनको जरुरी छ, त्यसलाई चाहिँ हामी आगामी कार्यक्रमहरूमा समाविष्ट गर्नेछौँ। र समग्र कस्तो हो भने विशेष गरी अहिलेको हाम्रो टिम चाहिँ एकदमै राम्रो छ, सबै विद्यालयका प्रहरू एक्टिभ हुनुहुन्छ अनि स्टाफहरू राम्रोसँग चाहिँ लाग्नु भएको छ। सामुदायिक विद्यालय सुधार गर्नुपर्छ भनेर एकदमै मजाले लगनशील भएर उहाँहरू लाग्नु भएको छ। अहिले प्रारम्भमा चाहिँ अथवा अहिलेका सुरुका चरणहरूमा चाहिँ निजी विद्यालयहरूप्रतिको आकर्षणको मोह चाहिँ घट्दै गएको हो कि भन्ने लाग्छ। तर पनि जति विद्यालयमा चाहिँ पढ्नको लागि विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूले गुणस्तरीय शिक्षा प्राप्त गरिराख्नु भएको छ। गुणस्तरीय शिक्षा प्राप्त गर्नको निमित्त उहाँलाई दिलाउनको निमित्त बाल मैत्री नगरपालिकाले, बाल मैत्री वडाले चाहिँ कुनै पनि कसर चाहिँ बाँकी राख्ने छैन।
हजुर। अर्को यो जस्तै नगरपालिकाले मदिराको मापदण्डहरू पनि बनायो होइन, यसलाई कतिको कडाइका साथ लागू गर्दै हुनुहुन्छ, के छ?
अब यो सन्दर्भमा चाहिँ कानुन बन्नु, कानुनको दस्तावेज बन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यसको कार्यान्वयनको प्रक्रिया चाहिँ त्यस पछाडि क्रमशः कार्यान्वयनको प्रक्रियामा छिर्छ। राजकुमार सर, अहिले सूर्योदय नगरपालिकाले सबैभन्दा भोगेको समस्या, जटिल समस्या यही नै हो।
हजुर हजुर।
धेरै व्यक्तिहरू अल्कोहलिक हुनुभएको छ। मदिरा चाहिँ कति कुराहरू हाम्रो सांस्कृतिक विशिष्टतासित चाहिँ जोडिएको छ, तर अधिक चाहिँ तपाईँको चाहिँ मदिरा अनि लागु औषधले चाहिँ हाम्रो समाज डुबेको छ अहिले। यो सन्दर्भमा नगरपालिका ज्यादैभन्दा ज्यादै चिन्तित छ। हामी वडा नम्बर 9 पनि एकदमै धेरै चिन्तित छौँ। हरेक घरमा चाहिँ समस्या छ, युवाहरू चाहिँ सही मार्गदर्शन नपाएर चाहिँ भड्किनु भएको छ, लागु औषधको चाहिँ तपाईँको कुलतमा फस्नु भएको छ। यी सबै चर्चहरूबाट मुक्ति पाउनको निम्ति यो कानुन निर्माण भएको छ। यो कानुन कडाइको साथ पालन हुन्छ, पालन नगरपालिकाले गराउँछ।
हजुर।
अब हामीले यो आर्थिक वर्षमा चाहिँ हामीले यो बजेट के अरे यो कार्यक्रम, यो कानुन निर्माण गरेर चाहिँ हामीले पारित गरेको छौँ र कार्यान्वयनको निमित्त आगामी वर्षहरूमा चाहिँ यसलाई कार्यक्रमको निमित्त बजेट विनियोजन गरेर पनि हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। र अहिले हामीले सूर्योदय नगरपालिका वडा नम्बर 9 ले चाहिँ यो कानुन कार्यान्वयनको निमित्त चाहिँ हामीले वडा नम्बर 9 मा कस्ता किसिमका कार्यक्रमहरू बनाउने भनेर कार्ययोजना निर्माण गरेर अगाडि बढेको छौँ। अब तत्कालै हाम्रो एउटा भेला बस्दैछ। यसमा चाहिँ हामीले अहिले घरेलु मदिरा बिक्री वितरण गरिराख्नु भएको सम्पूर्ण चाहिँ वडावासीलाई हामी उपस्थित गराउनेछौँ। हामीले आचार संहिताहरू निर्माण सुरु गरेको छौँ। कानुनलाई टेकेर चाहिँ हामीले वडाले कार्ययोजना निर्माण गरेको छौँ र यो कार्यान्वयन हुन्छ।
हजुर, म लगभग कुराकानीको अन्तिम अन्त्यमा आएँ होइन। अब तपाईँलाई चाहिँ अब एक हिसाबले चाहिँ एक स्मार्ट वडाध्यक्षको रूपमा नै अहिले परिचित हुनुहुन्छ भनौँ न सूर्योदय नगरपालिकामा। र अब वडामा चाहिँ जस्तै तपाईँले केही फरक कार्यक्रमहरू होइन, जुन केही कार्यक्रममा म पनि सहभागी हुन पाएँ, जस्तै अब चाहिँ तपाईँले चाहिँ ज्येष्ठ नागरिकहरूको सिप प्रदर्शन होइन, अब यो यसमा ज्येष्ठ नागरिकहरू एकदमै एक्साइटेड हुनुभयो र उहाँहरूलाई चाहिँ स्वास्थ्यमा पनि भनौँ न आफ्नो प्रदर्शन देखाउन पाउँदाखेरि चाहिँ त्यो मानसिक स्वास्थ्य पनि राम्रो भएको जस्तो लाग्यो। र अर्को चाहिँ अब यो विद्यालयका शिक्षकहरूसँग विज्ञको परामर्श, मनोपरामर्श पनि यो राष्ट्रिय आबीमा पनि भयो होइन, यी कार्यक्रमहरू भयो। अब अघि हामीले कुराकानी गऱ्यौँ मदिराको होइन, अब मदिरा चाहिँ कार्यविधि बनाउने, तर यो मदिरा लागु औषध खानु हुँदैन भन्ने मानसिकता जबसम्म विकास हुँदैन तब त अब खोजी खोजी लुकेर भए पनि मान्छेले त खाने नै भयो होइन। यतातर्फ जस्तै यो लागु औषध कुलत चाहिँ भित्रभित्र मान्छेहरू धेरै फसिरहेको छन् भन्ने अहिले सुनिन्छ भनौँ न, टिनेजका बाट नै सुरु भएर अहिले रक्सी होइन त अब खुल्लै रूपमा खाने क्रम नै बढ्यो भने अरू चाहिँ लागु औषधका अरू कुराहरू पनि खाने क्रम बढिरहेको छ। यसलाई खानु नै हुँदैन है, यो चाहिँ ठिक रहेनछ भन्ने मानसिकता विकास गर्नको लागि वडाले नगरले केही कार्यक्रम ल्याए हुन्थ्यो भन्ने छ। तपाईँले अलि धेरै यतातर्फ सोचेको जस्तो हामीले यो तपाईँको यो पछिल्लो कार्यकालमा मैले पाएँ भनौँ न, यो तपाईँले गर्नुभएको यो विकास निर्माणको काम बाहेक अरू यो काममा यतातर्फ चाहिँ के सोच्नु भएको छ, केही छ?
धन्यवाद राजकुमार सर, यो महत्त्वपूर्ण प्रश्न हो र विकास पनि यही हो।
हजुर हजुर।
यो हामीले प्रश्न गर्ने र यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ एउटा विकासको खाका पनि प्रस्तुत हुन्छ होइन। अब हामीले ज्येष्ठ नागरिकको सिप प्रदर्शन गरेको छौँ। हामीले सिप प्रदर्शन मात्रै गऱ्यौँ योपल्ट, हामीसँग एकदमै थोरै बजेट थियो।
हजुर।
अब उहाँहरूको लागि चाहिँ हामीले अहिले उहाँहरूले उत्पादन गरेका चिजवस्तुहरूको डिमान्ड प्राप्त गरिसकेको छौँ। आगामी वर्ष हामीले त्यसलाई निरन्तरता दिन्छौँ र केही न केही व्यक्तिहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो बचेको समय अथवा जुन चाहिँ एउटा रिटायर लाइफ चाहिँ सृजनशीलता लिएर चाहिँ बिताउन सक्ने गरी हामीले त्यो वातावरण बनाएको छौँ होइन। त्यसै गरी हामीले बाल मनोविज्ञान बुझेर अथवा मनोविज्ञान बुझेर चाहिँ मनोविमर्शको माध्यमबाट विद्यार्थीहरूमा भएको, बालबालिकामा भएको बहुप्रतिभाको पहिचान गर्नुपर्छ भनेर हामीले त्यो कार्यक्रम थालनी गरेको छौँ। त्यो कार्यक्रम अहिले बाल प्रतिभा पहिचान भन्ने हाम्रो प्रोत्साहन कार्यक्रम थियो। हामी यो वर्ष त्यो कार्यक्रम बजेटको उपलब्धताको कमीको कारणले पुरा गर्न सकेनौँ। यद्यपि अब हामी 4 दिनको एउटा कोर्स चाहिँ सञ्चालन गर्दैछौँ बालबालिकाहरूको क्षेत्रमा, तत्कालै गर्छौँ त्यो। हामी यही अबको कार्यक्रम छ हाम्रो। अनि तपाईँको त्योदेखि पछाडि लागु औषध अथवा अन्य कुलतमा लागेको व्यक्तिहरूलाई कसरी ट्र्याकमा हिँडाउने, यो कुनै लेक्चर मेथडबाट हुने सम्भवै छैन नि। रक्सी नखाऊ, तिमीहरूले चाहिँ लागु औषध खानुहुन्न भनेर यो हुन्न। उहाँहरूलाई चाहिँ विभिन्न सामाजिकीकरण गराउनु जरुरी छ। उहाँहरूलाई चाहिँ विभिन्न क्रियाकलापहरूमा संलग्न गराउनु जरुरी छ। उहाँहरूलाई चाहिँ घाँसबाँसको लागि अथवा कुनै रोजगारीको लागि पनि पहल गर्नु जरुरी छ। उहाँहरूलाई विभिन्न किसिमका सिप प्रदायक संस्थाहरूसँग समन्वय गरेर तालिमहरू गराउनु जरुरी छ। उहाँहरूले कुनै रियाबमा बसेर आउनुभयो भने त्यसपछि गर्ने काम के भन्ने किसिमको चाहिँ एउटा खाका निर्माण गर्नु जरुरी छ। यो तरिकाले चाहिँ हामी विशेष गरी यो क्षेत्रमा हाम्रो वडा नम्बर 9बाट चाहिँ नमुनाको रूपमा चाहिँ यो कार्यक्रम लाने गरी भनेर चाहिँ हामीले यही आर्थिक वर्षमा चाहिँ एउटा कार्यक्रम गर्छौँ। सम्भव तपाईँ पत्रकारज्यूहरूलाई नै हामी बोलाउँछौँ। हामी चाहिँ यो लागु औषध र कुलतबाट चाहिँ कसरी छुटकारा पाउने किसिमका कार्यक्रमको मोडल निर्माण गरेर आगामी वर्षमा बजेट विनियोजन गरेर जाने भन्ने छ। अहिले यो अन्तिम प्रश्नहरूको चाहिँ समष्टिगत रूप चाहिँ के हो भने विकास चाहिँ पूर्वाधारको विकास मात्र विकास होइन। हामीले मानसिक रूपमा विकास गर्नु जरुरी छ, मस्तिष्कको विकास जरुरी छ। यो अधिकांश समस्याहरूको जड भनेको मदिरा लागु औषध अहिले देखिएको छ, गरिबी देखिएको छ, त्योसँग अभाव देखिएको छ। ती अभावलाई न्यूनीकरण गर्न, गरिबी न्यूनीकरण गर्ने र यो कुलतमा लागेको व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै सिपसँग आबद्ध गराएर, रोजगारसँग आबद्ध गराएर अथवा कुनै आर्थिक क्रियाकलापसँग आबद्ध गराएर उहाँहरूलाई जीवनप्रतिको आश जगाएर त्यो नसाबाट क्रमशः विमुख गराउनु जरुरी छ र त्यो कार्यक्रम चाहिँ हामीले तय गर्दैछौँ। यही आर्थिक वर्षमा हाम्रो यो चालु आर्थिक वर्षमा यो जेठ महिनाभित्र दुईवटा कार्यक्रम, अघि मैले बालबालिकाको एउटा 4 दिनको कोर्स अनि यो लागु औषध अथवा कुलत को चाहिँ अब हामीले सचेतना कार्यक्रम, अवेरनेस गर्ने, नेम प्लेट के अरे यो तपाईँको चाहिँ नाराहरू लेखेर, ब्यानरहरू लेखेर चाहिँ हामी चाहिँ प्रचार प्रसार गर्ने कार्यक्रमहरू हामीले धेरै गऱ्यौँ। त्यसले चाहिँ व्यावहारिक अपनत्व कम भएको महसुस गरेको भएकोले नयाँ सिराबाट चाहिँ हामी छलफल चलाएर आगामी वर्षको लागि चाहिँ कार्ययोजना निर्माण गर्ने भनेर हामीले कार्यक्रम राखेको छौँ। त्यो कार्यक्रममा सम्भवतः हामी तपाईँहरूलाई पनि बोलाउँछौँ। हामी चाहिँ त्यसरी अगाडि बढ्ने र वडावासीहरूलाई अघि मैले फेरि पनि म एकचोटि सूर्योदय नगरपालिकाको सोच सम्झाउँछु। सूर्योदय नगरपालिकाको समृद्धता चाहिँ प्राङ्गारिक कृषि, पर्यटन र आर्थिक समानता। आर्थिक समानताको पाटो चाहिँ भेग छ। जबसम्म मान्छेको बिचमा धनी र गरिबको बिचमा एउटा खाल्डो रहन्छ, जबसम्म मान्छे चाहिँ कोही व्यक्ति चाहिँ खाडी जानु पर्यो अथवा वैदेशिक रोजगारको बाहिर जानु पर्यो भने साउबाट 5 रुपियाँ ब्याजमा चाहिँ पैसा काटेर जानुपर्छ अनि बसुन्जेल चाहिँ साउ तिर्दै नै फिर्ता भएर रित्तो भएर फर्किनुपर्छ। भोलि उहाँले कुनै पनि चाहिँ अब उद्यमशीलता सिर्जना गर्नको निमित्त गाउँमै कमाउने गाउँमै रमाउने बन्नको निमित्त उहाँसँग चाहिँ कुनै बिउ पुँजी नै रहँदैन। यो अवस्था छ। त्यो एउटा खाल्डो छ। त्यो खाल्डोलाई पुरा गर्नको निमित्त चाहिँ हाम्रो वडाले चाहिँ एउटा खाका निर्माण गरेर, एउटा योजना निर्माण गरेर अगाडि बढाउन म प्रतिबद्ध छु।
हजुर, हुन्छ। व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। एउटै कुराकानीमा अब सबै विषयवस्तु आउन सकेन, फेरि हामी कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।